कुनकला आले 973 सरिता शाही, 212 कल्पना ओली, 1224 रक्षा केसी, शेयर सदस्य नम्बर 15 कृष्णबहादुर भूषाल, 151 कुलराज खनाल, 801 मन्जु शाह, 1209 चुना बेलवासे, 185 सीता बन्जाडे, 882 कमला भूषाल, 1034 सुरज केसी। मोहनराज भूषाल उहाँलाई पनि हार्दिक बधाई। 2080 पुस महिनाको सङ्गीता पोखरेल उहाँलाई पनि हार्दिक बधाई छ। सङ्गीता शिवलाल बन्जाडे, बाबुराम भूषाल, चुना बेलवासे, मुना सुनार, विष्णु बहादुर पाण्डे, गीता पन्थी, दुर्गा प्रसाद खनाल शर्मा, देवकुमारी भूषाल।
कतिले जुत्ता भयो सबै कतिलाई 389।
389। यसै गरी फागुन महिना 80 फागुन महिनाको ऋषिराम भूषाल, टिकाराम खनाल, माधव खड्का, भीमबहादुर खत्री, मनिष कुँवर, दुर्गा प्रसाद पोखरेल, अमृता नेपाली, टिकाराम बन्जाडे, बलराम बन्जाडे, खगेश्वर भूषाल, रुद्रलाल बन्जाडे, शालिग्राम बन्जाडे, गीता नेपाली, कमला भूषाल, कुङ्कला भूषाल, चेतबहादुर खड्का, रामकुमार नेपाली, आशा कुमारी शर्मा घिमिरे, कमल प्रसाद खनाल। 38 नम्बर कमल प्रसाद खनाल उहाँलाई। पवित्र सापकोटा, प्रकाश चन्द्र बन्जाडे, कमला बन्जाडे, राधा खनाल, मनिषा कुँवर, सावित्रा खनाल, दुर्गा प्रसाद पोखरेल, कमल बहादुर बोहरा, शालिग्राम अधिकारी, विमला चुडाली, प्रदीप आचार्य, नेत्र बहादुर खनाल।
भारी कार्यक्रममा छु। भारी कार्यक्रममा छु, आउन खान्छ।
68 ओमलाल पन्थी उहाँलाई पनि हार्दिक बधाई छ। ओमलाल पन्थी हुनुहुन्छ। प्रकाश चन्द्र बन्जाडे, खिमानन्द खनाल, प्रियङ्का खनाल, जानका बस्याल, कल्पना पोखरेल, लालमणि बेलवासे, गुरुप्रसाद खनाल, कमलराज आचार्य, राधा खनाल, सीता भूषाल, माया आले आचार्य, सविता भूषाल, उमा घरती मगर, कुनकला आले, मन्जु सापकोटा, खुमकला भूषाल, दधिराम भट्टराई घिमिरे, भेषबहादुर खत्री छेत्री। 81 वैशाख।
1372।
1372 खुमकला भूषाल उहाँलाई। पुष्पा केसी, देवकला भूषाल, खिमानन्द खनाल, दिया बन्जाडे, प्रेम प्रसाद गैरे, सावित्रा खनाल, कुलराज खनाल, कमल बोहरा, जानका बस्याल, रिता पन्थी, मन्जु सापकोटा।
पछि हाम्रो प्रतिवेदनहरू सरस्वती प्रस्तुत हुनेछन्। पछिको बन्द सत्रमा हजुरले प्रतिवेदन उप विशेष गरी छलफल गर्नुपर्ने हुन्छ। संस्थालाई कसरी ड्राइभ गर्ने, भावी लक्ष्य कस्तो गराउने, संस्थाले आजसम्म के कसरी कामहरू गरिरह्यो, आर्थिक पारदर्शितामा कसरी अगाडि बढ्यो लगायतका सबै विषयवस्तु समेटेर तयार गरेको प्रतिवेदन तपाईँको हातमा छ। त्यसैले सबै सदस्यज्यूहरूलाई म पुनः विनम्र अनुरोध गर्न चाहन्छु कि हजुरहरूले यो प्रतिवेदनलाई अहिलेको समयमा गहन तरिकाले अध्ययन गर्न हार्दिक अनुरोध गर्दछु। हामीले मार्फत सार्वजनिक गरेका थियौँ, को कसले अध्ययन गर्नुभयो, को कसले अध्ययन गर्न सक्नु भएन र को को सामाजिक सञ्जालमा जोडिनुभयो। त्यसैले यो प्रतिवेदन सामाजिक सञ्जाल मार्फत, डिजिटल प्लेटफर्म मार्फत अध्ययन नगर्नुभएका सदस्यहरूलाई पनि म पुनः यो प्रतिवेदनलाई विशेष अध्ययन गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। यो प्रतिवेदनले त्रिवेणी साकसको विगत, वर्तमान र भविष्यलाई देखाइरहेको हुनाले आजको दिन वार्षिक साधारण सभासँगै अधिवेशन पनि भएको हुनाले पछि प्रतिवेदनमाथि विशेष छलफलमा जाँदै हामी अधिवेशनमा जुट्नेछौँ। त्यसैले हजुरहरूले प्रतिवेदनलाई विशेष रूपमा अध्ययन गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रमका प्रमुख अतिथि सन्धिखर्क नगरपालिका सन्ध्यानगर प्रमुख केशवप्रसाद श्रेष्ठज्यू।
8 सेयर सदस्यसँगै संस्थाको जम्मा सम्पत्ति 18,98,66,547 रुपियाँ रहेको छ। संस्थापक सदस्यहरू लगायत हाल संस्थालाई यो अवस्थासम्म पुर्याउनको लागि अहोरात्र खट्नुहुने सम्पूर्ण सेयर सदस्यज्यूहरू एवं कर्मचारी साथीहरूमा आजको यो सुनौलो दिनमा आयोजक संस्था
सार्वभौम फैलिएका मेची महाकाली, फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति।
धन्यवाद।
व्यवस्थित गरेर लैजानुहुनेछ भन्ने आग्रह गर्न चाहन्छु। र सेयर सदस्य साथीहरू, यस संस्थाका मालिक सबै सेयर सदस्यहरू हामी पनि त्यही नै हौँ। यही भन्दै निर्विवाद ढङ्गले संस्थालाई अगाडि लाने प्रयास गर्नुहुनेछ, त्यही अनुसार हामी पनि अगाडि बढ्नेछौँ भन्दै यहाँ सबै धन्यवाद।
धेरै धेरै धन्यवाद स्वागत मन्तव्यको लागि। उपस्थित महानुभावहरू, अब भने हामी आजको यो कार्यक्रम 13औं वार्षिक साधारण सभा तथा अधिवेशन समारोह औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ। यसर्थ
साधारण सभा तथा अधिवेशन 2081 कार्तिक 64 शनिबार। धन्यवाद।
सम्पूर्ण उपसमिति तथा संस्थापक अध्यक्ष तथा समितिका साथीहरू र आदरणीय प्राण प्यारा त्रिवेणी साकोसका मालिक आउनुभएका श्रद्धेय प्रमुख अतिथिज्यू, आमन्त्रित सम्पूर्ण अतिथिगण, संस्थाका संस्थापक तथा पूर्व अध्यक्षज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा सुपरीक्षण समिति, सल्लाहकार समिति तथा विभिन्न उपसमितिका सदस्यज्यूहरू, व्यवस्थापक तथा कर्मचारी मित्रहरू, त्रिवेणीका मालिक सम्पूर्ण सेयर सदस्यज्यूहरू तथा सञ्चारकर्मी एवं सम्पूर्ण उपप्रयोग नागरिकज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट तथा संस्थाको तर्फबाट हार्दिक सहकारी अभिवादन प्रकट गर्न चाहन्छु। सर्वप्रथम यस अवधिमा दिवंगत हुनुभएका सदस्य दुर्गा प्रसाद मिश्र, दिनामणि खनाल, बलबहादुर खत्री र यस पूर्व दिवंगत सेयर सदस्य तथा बाल सदस्यप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु। उत्कृष्ट सहकारीको परिकल्पना भिजन, दक्ष जनशक्ति व्यवस्थापनबाट आधुनिक प्रविधि मार्फत स्थानीय स्तरमा छरिएर रहेको सानो सानो पुँजीलाई बचतको माध्यमबाट एकीकृत गरी त्यसैको परिचालनबाट संस्थामा संलग्न सदस्यहरूको आर्थिक तथा सामाजिक स्तर माथि उकाट्दै आत्मनिर्भरता बढाउने उपायले यस संस्थाको स्थापना एवं शुभारम्भ गरिएको हो। संस्थाको सुरुवातदेखि नै सहानुभूतिको उच्च सम्मान गर्दछु। 2068 मङ्सिर 5 गते हाम्रा अग्रजहरूको सक्रिय 260 जना बाल सदस्यहरू र कुल पुँजी 18 करोड 28 अनुसार कार्यक्रम र सेवालाई उच्च महत्त्वका साथ अगाडि बढाएका छौँ। सदस्य सेवा र उच्च सन्तुष्टि हाम्रो लागि विशेष विशेष महत्त्वको विषय रहेको छ र सधैँ यसलाई आत्मसात गर्दै अगाडि बढेका छौँ। जागतिकरणको आजको समयमा विश्वमा आउने परिवर्तनले सबै देशहरू कुनै न कुनै रूपमा प्रभावित हुने गर्दछन्। समय सबै विश्व परिवेशमा परिवर्तन आइरहेको हुन्छ।
जसमा देश र समाज विभिन्न माध्यमबाट विश्वका अन्य देश या समाजसँग जोडिएको हुँदा विश्वमा आइरहने विभिन्न खालका परिवर्तनबाट प्रभावित हुन पुग्छ। विश्व परिवेशमा आइरहने परिवर्तनले सिर्जना गर्ने अवसर र चुनौतीहरू पहिचान गरी संस्था अगाडि बढ्नुपर्ने 20 पटक सञ्चालक समितिका बैठकहरू सम्पन्न भएका छन्। साथै सही समीक्षा अवधिमा लेखा सुपरीवेक्षण समिति, उपसमितिहरू, व्यवस्थापक तथा कर्मचारीसँग पनि औपचारिक तथा औपचारिक बैठकहरू सम्पन्न भएका छन्। कार्य सञ्चालनमा थप चुस्तता ल्याउन सबै तहका समितिहरूको बैठकलाई नियमित गर्ने गरिएको छ। सदस्य सहभागिता र वित्तीय परिचालन। समुदायमा रहेका व्यक्तिहरूलाई औपचारिक वित्तीय पहुँचभित्र ल्याउनका लागि वर्षभरि नै सदस्यता खुल्ला राखिएको, जसको फलस्वरूप अब 80-81 सम्म जम्मा सेयर सदस्य 1071 जना पुग्नु भएको छ। 48 पैसा र सेयर पुँजी 3,76,02,800 सङ्कलन गर्न संस्था सफल भएको छ। एकीकृत साक्षरता, प्रविधि साक्षरता, स्वास्थ्य साक्षरता र वित्तीय साक्षरता कार्यक्रमलाई एकीकृत गरी सञ्चालनमा ल्याइएको छ। संस्थागत गतिविधि एवं सूचनालाई सदस्यसम्म पुर्याउनका लागि विभिन्न माध्यमको अवलम्बन गर्ने क्रममा संस्थाको छुट्टै फेसबुक, युट्युब, म्यासेन्जर ग्रुपको व्यवस्था गरी संस्थाका सूचना र जानकारी सदस्यसम्म पुर्याउने कार्य गरिएको छ। सहयोग स्वरूप अन्तिम संस्कार खर्च बापत उपलब्ध गराउँदै आएको राहत रकम रु 15,000का दरले सेयर सदस्यको परिवारलाई शोक संवेदनासहित प्रदान गरिएको छ। संस्थाका 7 जना सेयर सदस्यहरूको घरमा दैवी प्रकोप आगलागीको कारण आवास, खाद्यान्न तथा वस्तुभाउको विनाश भएकोले सेयर सदस्यहरूलाई जनही 10,000का दरले प्रकोप राहत प्रदान गरिएको छ। शिशु दर्शन तथा सुत्केरी भेटघाट कार्यक्रम। संस्थाका सदस्यहरूमध्ये महिला सदस्यहरूलाई बचत कार्यक्रममा सक्रिय सहभागी गराउने एवं उहाँहरूको स्वास्थ्य स्थितिमा केही हदसम्म भए पनि सुधार ल्याउन दुईवटा सम्म बच्चा जन्माउने महिला सदस्यहरूलाई सुत्केरी खर्च बापत रु 2,000का दरले यस वर्ष 7 जना महिला सदस्यलाई सुत्केरी पोषण सुविधा प्रदान गरिएको छ। आर्थिक वर्ष 81-82का लागि प्रस्तावित वार्षिक नीति तथा कार्यक्रमहरू। वित्तीय कार्यक्रमहरू। सेयर सदस्य विस्तार। त्रिवेणीमा हरेक नागरिकहरूको पहुँच विस्तार गर्न कार्यक्षेत्रभित्र बसोबास गर्ने 100 भन्दा बढी नागरिकहरूलाई यस वर्ष सदस्यता प्रदान गरिनेछ। सेयर पुँजी। सहकारी ऐन पहल प्रणालीको आधारमा संस्थामा आबद्ध सम्पूर्ण सेयर सदस्यहरूको अधिकतम 600 कितासम्म सेयर खरिद गर्न सक्ने व्यवस्था मिलाइनेछ। बचत विक्षेप। हाल सञ्चालनमा रहेको बचतहरू नियमित मासिक बचत, दीर्घकालीन बचत र ऐच्छिक बचतलाई प्रभावकारी र नियमित बनाउने साथै लामो समयदेखि बचत गर्न नसक्ने सदस्यहरूको बचत सेयर फिर्ता गरी सदस्यता खारेज गरिनेछ। ऋण लगानी र असुली। अब 2081-82मा ऋण लगानीलाई प्रभावकारी बनाउन निम्नानुसार कार्य गरिनेछ। नयाँ लगानीका क्षेत्रहरूको पहिचान गरी लगानीमा सहुलियतको व्यवस्था गर्ने, ऋण असुली प्रक्रिया प्रभावकारी बनाउन ऋण निर्धारण। ऋण लगानी प्रक्रियालाई सरल, सहज, छिटो र प्रभावकारी बनाउन रु 5 लाखसम्म सिफारिसमा सञ्चालक समितिबाट ऋण स्वीकृति गर्ने प्रावधान मिलाइनेछ। संस्थागत कोषहरूको व्यवस्था जगेडा कोषमा रूपान्तरण गरिनेछ। सेयर लाभांश र संरक्षित पुँजी फिर्ता कोष। अब पश्चात सेयर लाभांश 8.90% र तथा संरक्षित पुँजी फिर्ता कोष कार्यविधि अनुसार बचत गर्ने सदस्यहरूले वर्षभरि बचतमा पाउने ब्याजको 8.45% र प्रतिशतले हुन आउने रकम सदस्यहरूको ऐच्छिक बचत खाता मार्फत प्रदान गर्ने। संस्थामा कार्यरत कर्मचारीहरूलाई नाफाबाट छुटिएको 5% रकमबाट सहकारी ऐन अनुसार सभा पश्चात पारित भई शिक्षामूलक अवलोकन भ्रमण, सहकारी शिक्षामूलक महिला विशेष कार्यक्रम, संस्थाका सञ्चालक, लेखा सुपरिवेक्षण समिति सदस्यहरूको पहुँचमा पुर्याउन डिजिटल साक्षरता तालिमको व्यवस्था गरिनेछ। वित्तीय साक्षरता तालिम। यस आर्थिक वर्षमा संस्थाका सेयर सदस्यहरूको लागि विभिन्न समयमा चरणबद्ध वित्तीय साक्षरता तालिम सञ्चालन गरिनेछ। महिला नेतृत्व विकास कार्यक्रम। संस्थाका महिला सदस्यहरूलाई लक्षित महिला नेतृत्व विकासको कार्यक्रम अन्तर्गत 3 विशेष कार्यक्रम र नेतृत्व विकास तालिम सञ्चालन गरिनेछ। सञ्चालन तथा कर्म गर्न विभिन्न तालिमहरूमा सहभागी गराउने लगायत सहकारी विज्ञद्वारा प्रशिक्षित गराइनेछ। सामाजिक परीक्षण। संस्थाले हरेक महिना र प्रत्येक कार्यक्रममा आम्दानी र खर्चका सामाजिक सञ्जाल 22देखि वर्षको एकपटक संस्थाको आय र व्यय सार्वजनिक रूपमा सामाजिक परीक्षण गर्ने कार्यक्रमको सुरुवात गरिनेछ। त्रिवेणी दिदीबहिनी समूह। त्रिवेणी हरेक टोलमा त्रिवेणीमा आबद्ध महिला सदस्यहरूको एउटा समूह निर्माण गरिनेछ। सुरुमा एकजना सक्रिय सदस्यलाई संयोजकको जिम्मेवारी दिइनेछ र प्रत्येक समूहको नाममा म्यासेन्जर ग्रुप निर्माण गरी संयोजकले टोलका दिदीबहिनीहरूलाई जोड्ने अनुमति दिइनेछ। संस्थाका लागि अमूल्य सम्पत्ति हुन् भन्ने संस्थागत बुझाइका साथ ब्रोसर प्रकाशन गर्ने योजना बनाइनेछ। विगत वर्षहरूमा प्रकाशन तथा निर्माण गर्दै आएका वार्षिक प्रतिवेदन, क्यालेन्डर, दलबन्दी, त्रिवेणी कप, त्रिवेणी झोला जस्ता प्रवर्धनात्मक सामग्रीको प्रकाशन, निर्माण तथा वितरणलाई निरन्तरता। क्यालेन्डर विमोचन, वितरण र शुभकामना आदान प्रदान कार्यक्रम, जिल्ला सहकारी सङ्घ तथा नगरपालिकासँग समन्वय गरेर अन्तर्क्रिया, विचारगोष्ठी, सरसफाइ, प्रभात फेरी तथा विविध कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। उपसमितिहरूको पुनर्संरचना। हाल संस्थामा विद्यमान उपसमितिलाई पुनर् सल्लाहकार समितिलाई हामी अहिले परामर्श उपसमितिको नामको रूपमा सञ्चालन गर्ने योजना बनाएका छौँ। परामर्श उपसमिति 7 जना, ऋण लगानी उप तथा असुल उपसमिति 3 सदस्यीय, आन्तरिक नीति तथा कार्यविधि उपसमिति 3 सदस्यीय, शिक्षा तालिम तथा भ्रमण उपसमिति 5 सदस्यीय, हित मूल्याङ्कन उपसमिति 5 सदस्यीय, सम्पत्ति खरिद तथा संरक्षण उपसमिति 3 सदस्यीय, सूचना तथा सञ्चार उपसमिति 3 सदस्यीय, 5 सदस्यीय, सदस्य कल्याण कोष तथा बाल विकास उपसमिति 5 सदस्यीय, महिला विकास तथा दिदीबहिनी समूह व्यवस्थापन उपसमिति 5 सदस्यीय, कागजात व्यवस्थापन तथा धुलियान उपसमिति 3 सदस्यीय। सहकारी पञ्चायतले दिनुभएको जिम्मेवारी हाम्रो सिप र क्षमताको अधिकतम प्रयोग गरी वहन गरेका छौँ। यस अवधिभर हामीलाई प्रत्यक्ष सहयोग पुर्याउनुहुने विभिन्न सङ्घ संस्थाहरू, पूर्व अध्यक्षहरू तथा सदस्यज्यूहरू, सञ्चालक समिति, लेखा सुपरीवेक्षण समिति, अन्य उपसमितिहरू, व्यवस्थापक लगायत सम्पूर्ण कर्मचारीहरू र आदरणीय सेयर सदस्यज्यूहरूको लगनशीलता, मेहनत साथै आगामी वर्षहरूमा पनि हामी सबैको रोजाइ त्रिवेणी बन्न सकोस् भन्दै सदस्यहरूको सुखी, खुसी र स्वस्थ जीवनको शुभेच्छा व्यक्त गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। जय त्रिवेणी, जय सहकार।
त्रिवेणी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष आदरणीय कमल प्रसाद घिमिरेज्यूलाई छौँ। असल कारोबारी हुनको लागि आवश्यक पर्ने योग्यता के, टर्म्स र कन्डिसनहरू के भन्ने कुराको यहाँहरूलाई अवगत गराउँदै को को सिलेक्ट हुनुभएको छ भन्ने बुँदागत रूपमा प्रस्तुत गर्न अनुमति चाहन्छु। संस्थाबाट बचत र ऋण दुवै कारोबार गरेको हुनुपर्ने, ऋणको ब्याज र किस्ता तोकिएको दिनमै बुझाएको हुनुपर्ने, कर्जाको अवधि पुरा भएपछि मात्र ऋण रकम चुक्ता गरेको हुनुपर्ने, न्यूनतम 10 किता सेयर खरिद गरेको हुनुपर्ने, नियमित रूपमा मासिक बचत जम्मा गरेको हुनुपर्ने, नियमित मासिक बचत रकमबाट ऋण रकम नघटाएको हुनुपर्ने। यिनीहरू यो।
आफ्नो प्रतिवेदन वाचन गर्ने अनुमति चाहन्छु। यसका सबै बुँदाहरू पढ्न म अहिले असमर्थ भएँ। हाम्रा अतिथिज्यूहरूलाई पनि हाम्रा शुभकामनाका कार्यक्रम र प्रथम हाम्रो त्रिवेणी साकोसको सहयात्राबाट हामीबाट सधैँको लागि छुट्नुहुने स्वर्गीय उपाध्यक्ष हेमकला बन्जाडे र अन्य दिवंगत हुनुभएका सेयर सदस्यज्यूहरूप्रति, बाल सदस्यप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र मैले डिटेली रूपमा यो पढिनँ, म छोटकरी रूपमा बुँदागत रूपमा जाने अनुमति यहाँहरूसँग माग्दछु। हाम्रा बचतका सेवाहरू दीर्घकालीन 6%, बाल बचतमा 5%, ऐच्छिक बचतमा 2% र कर्मचारी बचतमा 6% ब्याज दिने गरेका छौँ।
ऋणका सेवाहरूमा सुरक्षणका आधारमा धितो ऋण र सदस्य जमानत ऋण दुई थरी छ। यसै गरी प्रयोगको आधारमा ऋणका सेवाहरू कृषि ऋण, व्यापारिक ऋण, महिला उद्यमी ऋण, वैदेशिक रोजगार ऋण, घर जग्गा ऋण, घर जग्गा खरिद ऋण र यसको ब्याज दर 11 देखि 13% छ। यहाँहरूलाई हामी ऋण लिने बेलामा सम्पूर्ण जानकारी गराएका छौँ र हाम्रो सदस्य बनेको 3 महिनापछि मात्रै ऋण सेवा उपलब्ध हुन्छ। यो पनि हामी जानकारी सबैलाई थाहा भएकै कुरा हो। र यस आर्थिक वर्षमा सम्पन्न भएका कार्यक्रमहरू अध्यक्षज्यूबाट पढिसक्नु भएको छ। त्यहाँ सङ्ख्याको र रकमको मात्र उल्लेख गरिएको छ, यहाँहरूले अध्ययन गरिदिनु होला। म अब सदस्यता तर्फ गएँ। 1 नम्बरमा पेज नम्बर 21 हेरिदिनु होला। मसन्तसम्मको 1071 जना थियो। असोज मसन्तमा 1108 जना पुग्नु भएको छ र 260 जना बाल सदस्यहरू हुनुहुन्छ। यसै गरी सेयर पुँजीमा हाम्रो जम्मा असार मसन्तसम्मको सेयर पुँजी 3 करोड। यसै गरी बचत निक्षेप असार मसन्तमा 11,98,10,643 रुपियाँ 48 पैसा र अहिले असोज मसन्तसम्म 12,35,69,861 रुपियाँ 62 पैसा पुगेको छ। ऋण लगानीमा जम्मा ऋण लगानी 10,60,37,433 रुपियाँ 34 पैसा हाम्रो असार मसन्तमा थियो। यति बेला पनि हाम्रो 10,68,24,481 रुपियाँ 5 पैसा छ। यसमा ऋण लगानी हुन्छ अनि असुली पनि निरन्तर भएको कारणले गर्दाखेरि यो अवस्था छ। ऋणको अवस्था तथा कोष व्यवस्था, जस्तै हाम्रो ऋणको भाका नआएको ऋण, यहाँ भर्खरै पनि टिप्पणी गर्नुभएको थियो हाम्रो पत्रकार रुद्रमणिजीले। यो भाका ननागेको ऋणको 1% व्यवस्था गर्नुपर्ने हुन्छ। अनि त्यसपछि एक वर्षभित्र, एक वर्षसम्म भाका नआएको ऋणको, एक वर्ष काटिसकेको ऋणको 100% राख्नुपर्ने हुन्छ। अनि एक वर्षभित्रको ऋणको 35% राख्नुपर्ने हुन्छ। त्यसैले यो प्रयोजनको लागि हाम्रो भाका ननागेको ऋण असार मसन्तसम्मको म जानकारी गराउन चाहेको छु। 10,58,554 रुपियाँ 25 पैसा व्यवस्थापन भएको छ, जुन 10,58,55,425 रुपियाँ 72 पैसाको 1% हो। एक वर्षभित्र भाका नआएको ऋणमा एक वर्षभित्र भनेर भनेको एक दिनपछि काटिसकेपछि एक वर्षभित्रकै सबै गणना हुन्छ। 11,28,277 रुपियाँ 64 पैसा। त्यसको व्यवस्थापनको लागि 3,94,897 रुपियाँ 17 पैसा 35% छ। यसै गरी एक वर्षभन्दा बढी भाका नआएको ऋण 2,15,324 रुपियाँ 97 पैसा छ। त्यसको लागि पुरै 100% 2,15,324 रुपियाँ 97 पैसा व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसरी अहिले हामीले 16,68,776 रुपियाँ 69 पैसा 39 पैसा हाम्रो ऋण जोखिम व्यवस्थापन कोषमा व्यवस्था गरेका छौँ। जगेडा कोष 934 रुपियाँ 84 पैसा रहेको छ। सेयर लाभांश कोष जुन सेयर सदस्यको सेयर रकमको आधारमा वितरण हुन्छ, अनि कमल सरले भनिसक्नु भएको छ 8.90% हाम्रो सेयर 30,28,662 रुपियाँ 41 पैसा छ। गत सालको सेयरको आधारमा 30,07,839 रुपियाँ 15 पैसा वितरण भएको थियो। संरक्षित पुँजी फिर्ता कोष, संरक्षित पुँजी फिर्ता कोष भन्दा बित्तिकै यो दुईवटा क्षेत्र हुन्छ। एउटा बचत गर्ने सदस्यहरूले बचतमा पाएको ब्याज बापत पाउने यो कोषबाट बनेको कोषबाट 40% र ऋण लगेको सदस्यको ऋणमा मात्रै ब्याज तिर्ने सदस्यहरूलाई 60% छुट्याइन्छ, जुन रकम 16 लाख समथिङ यो हाम्रो बचतमा र ऋणमा पाउने बोनस हो। त्यस कारणले त्यो ऋण लगेका सदस्यहरूको लागि करिब हाम्रो अहिले अधिकतम 7500सम्म ऋण लगेको सदस्यले यसबाट पाउनुभएको छ। अरू नलगेको सदस्यले त्यो 60% पाउँदैन र लगेको मात्रै सदस्यले त्यो 60%बाट पाउँछ। बचत गरेको र ऋण लगेकोले दुवै पर्सेन्ट पाउँछ। सहकारी वर्धन कोषको नियमअनुसार हामी सहकारी तथा गरिबी निवारण 304 रुपियाँ 54 पैसा छ, त्यो पनि नियमअनुसार पठाउनेछौँ। कर्मचारी बोनस कोषको रकम अहिले 5,38,681 रुपियाँ हामीसँग छ। सहकारी शिक्षा कोष अन्तर्गतबाट गत यस कोषमा छुटिएको रकमबाट खर्च गरेका थियौँ र बाँकी रहेको रकम, बचेको रकम 2 लाख रुपियाँ जगेडा कोषमा लगिसकेका छौँ। यसमा अहिले 6,17,045 रुपियाँ हाम्रो सहकारी शिक्षा कोषमा छ। यसै गरी अन्य कोषहरू अन्तर्गत संस्था विकास कोषको रकम हाम्रो अहिले 23,33,360 रुपियाँ 30 पैसा बनेको छ। डुबन्त ऋण कोष, यो कोष हामीले हटाएका छौँ। सहकारी गत वर्ष हाम्रो साधारण सभाको निर्णय अनुसार यो कोषलाई हटाएर अन्य सहकारी ऐन अनुसारका कोषहरू निर्माण गरेका छौँ। त्यसकारणले यो कोषको रकम पनि जगेडा कोषमा लगिएको छ, 2,91,014 रुपियाँ 81 पैसा। घाटापूर्ति कोषको 7 लाख रुपियाँ हामी जगेडा कोषमा लगेका छौँ। यसमा 73,313 रुपियाँ 81 पैसा थियो र यसमा अहिलेको यस वर्ष छुटिएको रकमबाट 3,13,980 रुपियाँ 15 पैसा छ। भैपरि तथा राहत कोष पनि हामी स्थापना गरेका थियौँ। गत हाम्रो यो धारापानीको 3 र 4 मा आगो लागि हुँदा त्यहाँको कोषमा हामीले सदस्यहरूलाई राहत कोषबाट, हाम्रो कल्याण कोषबाट 70,000 वितरण गऱ्यौँ 10-10 हजारका दरले। यो वार्ड स्तरीय कोषमा हामीले 11,111 हामीले पठाएका थियौँ यही कोषबाट। अरू यो कोष पनि अहिले हामीले हटाएका छौँ। यस कोषको रकम 4,23,405 रुपियाँ 60 पैसा पनि जगेडामा गइसकेको छ। अनि सामुदायिक विकास कोष अहिले स्थापना गरेको कोष हो। यो कोषमा 2,40,666 रुपियाँ 34 पैसा रहेको छ। सदस्य कल्याण कोष मैले जानकारी गराइसकेको छु। सदस्य कल्याण कोषमा हामीले 3100 रुपियाँ सदस्य बन्दा लिने गर्छौँ। त्यो अन्तर्गत 2 लाखको दुर्घटना बिमा, दुर्घटना भएर मृत्यु भएमा बिमामा दाबी गरेर बिमा गरिदिएका छौँ सबै सदस्यहरूको 2 लाख बराबरको। त्यसमा 91,880 रुपियाँ खर्च भएको छ। काजक्रिया सहयोग खर्च हामीले दुईवटा परिवारलाई 20,000 रुपियाँ दिएका थियौँ। त्यसपछि आर्थिक वर्ष जुन असार वर्षभन्दा पछिको फेरि यस किताबमा उल्लेख भएको छैन, पछाडिपट्टि उल्लेख गरेका छौँ। सदस्य सुत्केरी पोषण कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 81मा हाम्रो 81मा 7जनालाई वितरण 14,000, आगोलाई पीडितबाट 7जनालाई 70,000, ज्येष्ठ सदस्य सम्मानमा एकजनालाई गत वर्ष गरेको एकजनालाई 1,000 र ब्याज कर खर्च भनेर भनेको त्यो कोषमा लगाएको ब्याज करमा पनि हामी तिरिसकेका छौँ 6,783 रुपियाँ 79 पैसा। त्यसरी अहिले यो कोषमा जम्मा रहेको रकम 27,45,874 रुपियाँ 64 पैसा छ। यसै गरी हाम्रो संस्थाले विभिन्न क्षेत्रमा यो राज्यलाई सहयोग गर्दै आएको छ। हामी नियमअनुसार कर बुझाउने गर्दछौँ। हरेक महिनाको 25 गतेभित्र हाम्रा जुन जुन फर्सट गर्नुपर्ने करहरू हुन् तिनी सबै फर्सट गरेका हुन्छौँ र हाम्रो बचतमा ब्याज कर 4,70,080 रुपियाँ हामी तिर्यौँ। सामाजिक सुरक्षा कर जुन कर्मचारीको 1% हो त्यसबाट 12,300, लाभांश कर गत वर्ष बाँडेको लाभांशबाट हाम्रो कर तिर्नुपर्ने 2,34,733 रुपियाँ। अग्रिम आयकरमा हामीले जुन मुनाफाबाट तिरिन्छ, मुनाफा टोटल मुनाफाको अहिले 15% कर राज्यलाई तिर्नुपर्ने हुन्छ, त्यो 9,66,922 रुपियाँ। अनि घर वाहन कर हामीले नगरपालिकामा तिर्छौँ 7,800। यसै गरी आय कर प्रणाली भनेर भनेको जस्तै यो हलको आज भाडा लियौँ भने हामीले यो हलको पनि हामी कर तिर्छौँ। त्यो हामीले हाम्रो आयकर प्रणाली अन्तर्गतमा उहाँहरूलाई त्यो करपट्टि गरेर मात्रै दिन्छौँ र हाम्रो सिधै हामी जम्मा गरिदिने गर्दछौँ। यसरी 945 रुपियाँ त्यसरी कटकटी भएको थियो। जम्मा जम्मी राज्यलाई योगदान गरेको एक वर्षभित्रमा योगदान गरेको 16,97,941 रुपियाँ हाम्रो संस्थाको तर्फ योगदान भएको छ। अब म ऋणको फलोअप सम्बन्धी यहाँहरूले अध्ययन गरिदिनु होला। खराब ऋणले के अवस्था, खराब ऋणको बारेमा, असल ऋणको बारेमा र अन्य ऋणीहरूको बारेमा बचतकर्तागणको विषयमा अध्ययन गर्नुहोला। जगेडा कोषमा 1 करोड 60 लाख, अन्य कोषहरूमा 97,87,000, बचत निक्षेपमा 14 करोड, जोखिम कर्जामा 18 लाख, अन्य दायित्व अन्तर्गत 11,40,000, ब्याज मूर्त ब्याजमा 7,50,000 यो रहन्छ भन्ने हामी अड्कल गरेका छौँ, अनुमान गरेका छौँ विभिन्न हिसाब गरेर। अनि स्थगन कर दायित्व भनेको 60,000, यसरी 20,95,37,000को हाम्रो बजेट निर्माण भएको छ। यसै गरी सम्पत्तितर्फ नगद तथा बैंक मौजातमा 6,23,68,700 रहने अनुमान गरेका छौँ। कर्जा लगानीमा 13 करोड गर्न सकिने अनुमान गरेका छौँ। सेयर लगानीमा 22,18,300 छ, त्यहाँ थप्ने हामी योजना छैन। आवधिक तथा नियमित बचत लगानी, आवधिक मुद्दती खाता जुन बढी भएको पैसा हामी बैङ्कमा मुद्दती खातामा राख्ने गर्छौँ, त्यसको लागि 1 करोड 18 लाख जति रहन्छ भन्ने हामी प्रक्षेपण गरेका छौँ। स्थिर सम्पत्तिमा 24,50,000, अन्य सम्पत्तिमा 7 लाख गरेर 20,95,37,000को बजेट बनाएका छौँ। आम्दानीतर्फ हामीले ऋणबाट ब्याज आम्दानी 1 करोड 45 लाख हुने भन्ने अनुमान गरेका छौँ। बैंक ब्याज आम्दानी 32 लाख, सेयर लाभांशबाट हामीले जुन सेयर हालेका छौँ त्यो सेयरबाट 1 लाख जति हामीले आम्दानी आउला भन्ने अनुमान गरेका छौँ। र अन्य आम्दानी भनेको सेवा शुल्क, निवेदन शुल्क, प्रवेश शुल्क आदि पर्दछन्, त्यसबाट 7 लाख हुन्छ भन्ने अनुमान गरेका छौँ। यसरी 1 करोड 85 लाख हाम्रो अनुमानित आम्दानी होला भनेर हामी अनुमान गरेका छौँ। यसै गरी खर्चतर्फमा बचतमा ब्याज खर्च 80,85,000, कर्मचारी खर्चमा 12,67,000, कार्यालय तथा अन्य खर्चमा 6 लाख। यो कार्यालय तथा अन्य खर्च अन्तर्गत आजको यो साधारण सभा पनि पर्दछ। राजकट्टीमा 1,30,000, जोखिमकर्ता कोषमा 3,60,000, आयकर व्यवस्था अन्तर्गत 8,17,705 रुपियाँ र स्थगन कर खर्च अन्तर्गत 57,000। यसरी हामीले अहिलेको यो खर्च 1,12,81,705 रुपियाँ खर्च हुन्छ भन्ने अनुमान गरेका छौँ र आम्दानी 72,18,295 होला भनेर हामीले अनुमान गरेका छौँ। भनेको तपाईँ सबैको संस्थामा अर्थपूर्ण सहभागिता हो भन्ने हामीलाई लागेको छ। साथै आजको यो गरिमामय साधारण सभाले आगामी 3 वर्षका लागि एउटा सक्षम जिम्मेवार नेतृत्व भूमिका निभाउने सञ्चालक समिति र लेखा सुपरिवेशन समितिको निर्वाचन र विभिन्न उपसमितिहरूको गठन गर्ने जिम्मेवारी तपाईँ सेयर सदस्यहरूलाई सुम्पदै बिदा लिने अनुमति चाहन्छु। हस्त, जय त्रिवेणी, जय सहकारी। होला, एक एक गरेर क्वेसनहरू हेरिदिनु होला। हामीले तपाईँहरूका
त्यो लकी ड्र मार्फत छनौट हुनुहुने
पुँजी तथा दायित्व, सम्पत्ति एवं दायित्वता, नाफा नोक्सान तथा नगद प्रवाह संस्थाका विभिन्न क्षेत्रमा गरेका ऋण लगानी र असुलीको अवस्था। 49 सँग सम्बन्धित रहेर यस गरिमामय साधारण सभामा वार्षिक प्रतिवेदन प्रस्तुत गरेका छन्। यो बिचमा के थिए त्यो म बुझाएको। अधिवेशन समयमै सम्पन्न भइरहेका छन्। 3 संस्थाका विनियम र नीतिहरू समय सापेक्ष थप परिवर्तन र सुधार गर्दै लगिएको छ। 5 4 छुटिहाल्छ। 5 सञ्चालन खर्चमा नियमित मितव्ययिता अपनाइएको छ। 6 पुँजीगत सम्पत्तिमा ठुलो लगानी गरिएको छैन। 7 ऋण असुली प्रक्रिया एकदमै प्रभावकारी भएको छ। 8 संस्थाका अभिलेखहरू विद्युतीय प्रविधिद्वारा व्यवस्थित गरिएको छ। 9 संस्थाको वित्तीय साखलाई उच्च प्राथमिकतामा राखिएको छ। 10 जोखिम बेहोर्ने कोषको आवश्यक व्यवस्था गरिएको छ। 11 संस्थाको पुँजी निरन्तर वृद्धि हुँदै गएकोले संस्था उत्कृष्ट रहेको छ। 12 ऋण लगानी प्रक्रियामा लाग्ने शुल्क अत्यन्तै कम, त्यो भनेको 0.25% राखिएको छ। 13 राज्यलाई बुझाउनु पर्ने कर तथा राजस्वहरू नियमानुसार समयमै भुक्तानी गरिएको छ। यी त भए संस्थाका सबल पक्षहरू। र 12औं साधारण सभा सदस्य सङ्ख्या लक्ष्य अनुसार वृद्धि भएको देखिन्छ, तर बाल सदस्य सङ्ख्या भने लक्ष्य अनुसार आंशिक पुरा भएको देखिन्छ। प्रत्येक सेयर सदस्यको कम्तीमा रु 10,000 देखि अधिकतम 50,000 सम्म सेयर पुँजी पुर्याउन पहल गरिएको पाइयो। ऋण लगानी गर्ने गरिएको छ।
सञ्चालक समितिले साधारण सभाबाट प्राप्त कार्यादेश अनुसार संस्था सञ्चालनका लागि आवश्यक नीति, कार्यविधि र निर्देशिकाहरू सकारात्मक देखिन्छन्। सम्पूर्ण सेयर सदस्यको मासिक रु 100 जम्मा हुने गरी त्रिवेणी दीर्घकालीन बचत सञ्चालन गरिएको छ। त्यस्तै बचतमा दिने ब्याज र ऋण लगानीमा लिइने ब्याज दर बजारको स्थिति अनुसार परिमार्जन गरिएको छ। त्यस्तै सहकारी ऐन र नियमावली अनुसार कोषहरूको संशोधन र व्यवस्थापन गरिएको छ। सेयर सदस्यहरूलाई अवलोकन भ्रमण, सहकारी शिक्षा तालिम, असल कारोबारी, सेयर सदस्य पहिचान र सम्मान तथा महिला सशक्तिकरण कार्यक्रम सञ्चालन गरिएको देखिन्छ। तर यो अवधिमा सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, उपसमितिहरू र कर्मचारीको लागि क्षमता अभिवृद्धि तालिम सञ्चालन भएको भने देखिएन। सेयर लाभांश र संरक्षित पुँजी फिर्ता कोषको रकम नियमानुसार सदस्यहरूको ऐच्छिक बचत खातामा प्रदान गर्ने गरिएको देखिन्छ। केही बुँदाहरू गत साधारण सभाको निर्णयअनुसार संशोधन गरी लागू गरिएको निर्णयअनुसार लेखा परीक्षकको नियुक्ति र लेखा परीक्षण सम्पन्न गरिएको देखिन्छ। दुर्घटना बिमा घातक भएको देखिन्छ। 3 संस्थागत जानकारी र कार्यक्रमलाई सामाजिक सञ्जाल, फेसबुक, युट्युब तथा मोबाइल एसएमएस मार्फत जानकारी गराइने गरिएको छ। 4 अनलाइन मार्फत गर्नुपर्ने कार्यहरू उपमिस मार्फत मासिक प्रतिवेदन, सदस्यता दर्ता, कर सम्बन्धी ETDS, DS, अनुमानित आय विवरण, नेप्सुन तथा राष्ट्रिय सहकारी ब्याङ्कहरूमा पठाउनु पर्ने विवरणहरू समयमै र नियमित रूपमा प्रविधिको प्रयोग गरी पठाउने गरिएको छ। 5 सदस्यको आवश्यकता अनुसार माग गरिएको ऋण रकम, प्रचलित बचत फिर्ताका रकमहरू ई बैंकिङ तथा चेक मार्फत सदस्यहरूलाई उपलब्ध गराउने गरिएको छ। अब त्यस्तै सहकारी विभाग नेप्सुनबाट जारी गरिएका मापदण्डहरूको पालना सेयर सदस्यहरूको संस्थाको अपनत्वप्रति सकारात्मक धारणा पाइयो। सम्पूर्ण सेयर सदस्य र बाल सदस्यहरूको 2 लाखको दुर्घटना बिमा गरिएको छ। वार्षिक समीक्षा तथा योजना तर्जुमाका लागि वर्षको 2 पटक विस्तारित मञ्चको आयोजना गरी संस्थाको वार्षिक बजेट निर्माण कार्ययोजना बनाइएको छ। कार्यालयबाट हुने खर्चको शीर्षकमा बजार रेट दर रेटबाट प्रतिस्पर्धा मार्फत खरिद गरी निकै मितव्ययिता गरिएको र बिल भरपाई तथा कागजातहरू चुस्त दुरुस्त रहेको पाइयो। संस्थाले सामाजिक उत्तरदायित्व साधारण सभाबाट पारित भएका नीति तथा कार्यक्रम र बजेटहरूलाई 100% लक्ष्य हासिल गर्नका लागि प्रभावकारी रूपमा कार्यान्वयन गर्नुहुन सुझाव दिइन्छ। अनुगमनलाई प्रभावकारी बनाउन क्षमतावान र दक्ष जनशक्तिको थप गरी व्यवस्था मिलाउनु पर्ने देखिन्छ। 3 संस्थामा कार्यरत कर्मचारीहरूलाई जिम्मेवार र उत्प्रेरित गर्न पुनः तलबमानको व्यवस्था गर्नुपर्ने गर्नका साथै ज्ञान, सिप अभिवृद्धि र गुणस्तरीय सेवाका लागि समय सापेक्ष तालिम र अभिवृद्धिकरण कार्यक्रमहरू गर्नुपर्ने देखिन्छ। मैले यी सबै पढिनँ, हजुरहरूको हातमा नै छ। कार्याधिकार र क्षेत्राधिकार दायरा भित्र रहेर सहकारी सिद्धान्त, मूल्य र मान्यता तथा असल अभ्यास एवं हुन अन्य सम्बन्धित क्रियाकलापको बारेमा अध्ययन र निरीक्षण गर्दा संस्थामा संलग्न पदाधिकारी एवं कर्मचारीबाट कहीँ कतै संस्थाको हित प्रतिकूल हुने काम नगरेको कुरा यस साधारण सभा मार्फत सम्पूर्ण शेष सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। अन्त्यमा यस संस्थालाई यो अवस्थासम्म ल्याउनमा मेहनतका साथ काम गर्नुहुने सञ्चालक समितिका पदाधिकारीज्यूहरू, विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, रचनात्मक र सकारात्मक सुझाव प्रदान गर्नुहुने सेयर सदस्यज्यूहरू, संस्थामा अहोरात्र खटेर उच्च मनोबलका साथ सेवारत संस्थापक तथा व्यवस्थापक तथा कर्मचारीज्यूहरू र संस्थाको शुभचिन्तक महानुभावहरू एवं सम्बद्ध सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। लेखा सुपरिवेक्षण समितिलाई निरीक्षण तथा सुपरिवेक्षण कार्यमा सक्रिय सहयोग पुर्याउने व्यवस्थापक लगायत सम्पूर्ण संस्थाका सम्पूर्ण कर्मचारीप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। लेखा पर्यवेक्षण समितिका तर्फबाट दिएको सुझावहरूलाई गम्भीरतापूर्वकले कार्यान्वयन गर्ने सञ्चालक समितिप्रति हार्दिक आभार प्रकट गर्दै यो प्रतिवेदनमाथि गहन छलफल गरी सुझावसहित अनुमोदनका लागि यस सम्मानित साधारण सभामा पेश गर्दछौँ। सवाल आयो, म उपस्थित हुनु पर्यो भने उपस्थित हुने बाचा गर्दै म बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। 2080 मा सम्मिलित भएर जसले उत्कृष्ट अङ्क प्राप्त गर्नुभयो उहाँहरूलाई हामी सम्मान गर्न गइराखेका छौँ। जनज्योति माध्यमिक विद्यालय सन्धिखर्क, वन्दना खत्री।
सम्पूर्ण सदस्यज्यूहरूले हाम्रो रकम कहाँ गइरहेको छ, के काममा खर्च भइरहेको छ, कस्ता व्यक्तिले ऋण लिएका छन् भन्ने कुरा चनाखो भएर चाहिँ लेखाजोखा गर्ने र यस्तै साधारण सभामा जोडतोडका साथ बन्द सत्रमा कुरा उठाउन जरुरी छ। डुब्न सक्ने विभिन्न चाहिँ अहिले आइरहेका संसदको छानबिन समितिले दिइरहेका प्रतिवेदनहरूले चाहिँ नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीलाई पनि केही कुरा राख्ने मौका दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अझै यस त्रिवेणी सहकारी संस्थाले चाहिँ मलाई सम्मान गरेर एउटा चाहिँ ऋणको भारी बोकाइदिनु भएको छ। यहाँप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो आत्मीय माया सद्भावका लागि धेरै धेरै धन्यवाद दिँदै मेरा केही भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
महासङ्घ जिल्ला शाखा अर्घाखाँचीका कोषाध्यक्ष रुद्रमणि भूषालज्यूलाई। अब भने म आजको यस कार्यक्रममा आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि जिल्ला बचत तथा ऋण सहकारी सङ्घ अर्घाखाँचीका अध्यक्ष आदरणीय व्यक्तित्व धोडप्रसाद भूषालज्यूलाई सादर।
प्रतिवेदनमा प्राप्त गरिसक्नुभएको छ र आज देशमा सहकारी संस्थाहरू किन बदनाम भएका छन् भन्ने कुरा पनि हाम्रो प्रतिवेदनमा व्यापक रूपमा उल्लेख भएकोले त्यो प्रतिवेदनलाई यहाँहरूले अध्ययन गर्नुभयो भने ती समस्याहरू निराकरण भएर जानेछन् भन्ने अपेक्षा लिएको छु। उपस्थित सिए सदस्यहरू, अर्घाखाँची जिल्लामा हालसम्म सहकारीमा त्यस्तो ठुलो समस्या छैन, तथापि हाम्रा केही सदस्यहरूमा ऋण नतिर्दा पनि हुन्छ भन्ने खालको एउटा नेगेटिभ एटिच्युड डेभलप भएको हामीले देखेका छौँ। त्यसको लागि आज हाम्रो सामु नगर प्रमुख पनि हुनुहुन्छ र हाम्रा यो जिल्लाभित्र, यो नगरभित्र रहेका नगरले अनुगमन गर्ने सहकारीहरूमा त्यसको ठिक तरिकाले अनुगमन गरेर त्यसको व्यवस्थापनको लागि सहजीकरण गरिदिनुहुनेछ भन्ने समेत मैले अपेक्षा लिएको छु। अर्को महत्त्वपूर्ण कुरा, हामीले अस्ति यही सन्धिखर्कमा अवस्थित रहेको साथी साकोसको साधारण सभा गऱ्यौँ। आज हामीले त्रिवेणी साकोसको साधारण सभा गर्नेछौँ। आज पुस 6 गते हामीले अर्घाखाँची साकोसको साधारण सभा गर्नेछौँ। यसै गरी यो नगरभित्र रहेका धेरै बचत सहकारीहरूको साधारण सभा यो वर्ष नै सम्पन्न गर्नेछौँ। तर हामीले यो तीनवटा सहकारीलाई हेर्ने हो भने अस्ति देखेका झन्डै झन्डै 70% अनुहारहरू आज हामीले देख्दैछौँ भने फेरि अर्को बेलामा हुने अर्घाखाँचीको साधारण सभामा पनि हामी यही अनुहारहरू हामीले फेरि पनि झन्डै 70%को हाराहारीमा देख्नेछौँ। यसको अर्थ हामी एउटै प्रकृतिको सहकारीमा धेरै सदस्यहरू सामेल छौँ र सानो सानो टुक्रामा हामीले सहकारीको व्यवस्थापन गरिरहेका छौँ र हामीलाई सहकारी ऐनले पनि एउटा मर्जरको अवस्थामा जाने र एउटै प्रकृतिको सहकारी संस्थामा एउटै व्यक्ति नरहने नीतिगत व्यवस्था गरेको कुरा यहाँहरूलाई अवगत नै छ। त्यसकारण म यो सहकारी संस्थाले पनि मर्जरको नीतिलाई अगाडि सारेर आगामी दिनमा यो सन्धिखर्क नगरभित्र एउटा ठुलो सहकारी संस्था बन्नेछ, जसमा करोडौँमा होइन, हामीले करोडौँ रूपमा अहिले कारोबार गरेका छौँ भने आगामी दिनमा हामीले अरबौँको कारोबार गरेर एउटा सदस्यलाई 10 लाखको कुरा होइन, करोडसम्मको ऋण दिन सक्ने एउटा सक्षम संस्थाको विकास गर्ने दिशातर्फ पनि यो साधारण सभा उन्मुख हुनेछ भन्ने अपेक्षासहित अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय सहकारी।
पछि यहाँहरूको जीवन स्तरमा कस्तो परिवर्तन आयो, यहाँहरूको आज के गर्नुभएको छ, यहाँहरू कतिजना व्यावसायिक बन्नुभयो र विभिन्न तहको नेतृत्व सम्हाल्नुभयो, त्यसले पनि यस संस्थाको प्रगति देखाउँछ। र यो कुरा यो सहकारी संस्थाका सञ्चालकहरू लगायतले मूल्याङ्कन गरिराख्नु भएको होला।
कोपोमिसमा आफ्ना रिपोर्टहरू अपडेट गरिरहनु भएको छ, तथापि यहाँहरूले त्यहाँ प्रेसित सूचनाहरू नहेरेको मैले पाएँ। योभन्दा अगाडि मैले एउटा सूचना राखेको थिएँ, जम्मा एउटा मात्र सहकारी संस्थाले त्यो सूचना पढेको देखियो। यो हिसाबले मैले के भन्न चाहन्छु भने यहाँहरूले त्यो कोपोमिसलाई यहाँको कर्मचारी सायद कोपोमिस सम्बन्धी तालिम लिइसक्नु भएको छ होला अथवा व्यवस्थापक, उहाँले त्यो सफ्टवेयर एकपटक चेक गर्नुहोला, दिनमा कम्तीमा दुई पटक नभए एकपटक भए पनि, र आफ्ना डकुमेन्ट पनि कम्प्लिट रूपमा अपडेट गरिदिनु होला र अपलोड पनि गरिदिनु होला भन्न चाहेँ। यो सहकारी संस्थामा खासै त्यति धेरै समस्या देखिएन, राम्रै देखिरहेछ। तथापि दोहोरो सदस्यको समस्या चाहिँ छ। कुनै पनि एकजना व्यक्ति एक एकपटक एकभन्दा बढी सहकारी संस्थाको बचत तथा ऋण सहकारी संस्थाको सदस्य बन्न पाउँदैन। तथापि सन्धिखर्क नगरपालिकाका सहकारी संस्थाहरूमा अघि हाम्रो बचत तथा ऋण सहकारी संस्थाको अध्यक्षले पनि भनिसक्नुभयो, एउटा व्यक्ति दुई तिनवटा सहकारी संस्थाको अध्यक्ष सदस्य बनिसकेको, सदस्यता लिइसकेको अवस्था छ। यो हिसाबले यहाँहरू कुन सहकारीमा आबद्ध हुन चाहनुहुन्छ एकजना छान्नुपर्ने हुन्छ। यो दोहोरो सदस्यतालाई बिस्तारै हटाउँदै लग्नुपर्ने देखिन्छ। व्यक्तिहरू बोलाएर अनुगमन पनि गर्नेछौँ। त्यति बेला यहाँहरूलाई विभिन्न कुराहरूको हामी त्यति बेला जानकारी पनि गराउनेछौँ। यति भन्दै यो साधारण सभाको भव्य र सभ्य सफलताको शुभकामना दिन चाहन्छु। र अर्को कुरा अन्तिममा म के भन्न चाहन्छु भने यहाँ 50% महिलाहरू हुनुहुन्छ। यो 12, 13, 14 वर्षको अवधिमा यहाँहरू कतिपटक कुन कुन समितिमा निर्वाचित हुनुभयो र आजको समितिमा पनि कतिजना उम्मेदवार निर्वाचित हुनुहुनेछ, त्यसले पनि यहाँहरूको नेतृत्व कसरी विकास भएको छ भन्ने देखाउनेछ। धन्यवाद, नमस्कार।
मन्तव्य व्यक्त गरिदिनु हुनको लागि जिल्ला सहकारी सङ्घ अर्घाखाँचीका अध्यक्ष आदरणीय प्रकाश भूषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अर्कोतर्फ हामी सहकारी अभियानकर्ताहरू छौँ र स्थानीय सरकार प्रमुख र सहकारी शाखा हेर्ने 4 वर्ष भयो सहकारी अभियानमा लागेको। म चाहिँ अत्यन्तै खुसी छु, किन भन्दा हामीले निहालेर हेर्ने मात्र गर्ने ठाउँमा थियो, अरू गर्ने ठाउँमा थिएन र यो कुरा बाहिर आएको छ र तर सोलुसनको रूपमा अझै यो अगाडि बढेको छैन। यसको प्रमुख कारण भनेको आज यो साधारण सभामा तपाईँहरूले हेर्दै जान्नुहुन्छ, यो सहकारी संस्थाको साधारण सभा भनेको हाम्रो हिन्दूहरूको महान चाडको हिसाबले दसैँ तिहार भने चाहिँ र नेपालको व्यवस्थापिका संसदको तरिकाले भन्यो भने हाम्रो संसद जस्तै हो। यो सहकारी संस्थाको सबभन्दा उच्च निकाय भनेको साधारण सभा हो र हामी भनेको देशका 265 सदस्य भए चाहिँ यहाँका 1200 सभासदहरू हुन् र सञ्चालक समितिभन्दा पनि हामी र मेरा माग यो हुन् भनेर अगाडि बढ्न सकियो भने सञ्चालक समिति बाध्य हुन्छ आफ्नो त्यही अनुसारका काम गर्न। सञ्चालक समिति बाध्य भयो भने उहाँ सञ्चालक समितिहरूले खोज्न थाल्नुहुन्छ। सञ्चालक समितिबाट नभएको भयो भने अभियानमा जानुहुन्छ। अभियानमा गयो भने हामीलाई पनि समयअनुसार अपडेट हुने मौका हुन्छ र हामीलाई पनि नपुगेको भयो भने स्थानीय सरकार घचघचाउनु पर्छ कि प्रदेश घचघचाउनु पर्छ कि केन्द्र भनेर बल्ल हामी एउटा ट्र्याक समात्न बाध्य हुन्छौँ। त्यसकारण सबैभन्दा पहिले सदस्यहरूले साधारण सभाको महत्त्व बुझ्नुपर्छ। जबसम्म सदस्यहरू जागरुक हुँदैन तबसम्म संस्था अगाडि बढ्न सक्दैन। र यस साधारण सभाले आजको मौका निर्वाचन सहितको साधारण सभाका ठुला ठुला ठाउँमा यो समस्या आउनको प्रमुख कारण चाहिँ के हुन्थ्यो भन्दा सीमित टाटाबाट मान्छेहरूले सहकारी संस्था खोल्ने र त्यो सहकारी संस्था मार्फत आफ्ना व्यक्तिगत प्रयोजनका व्यापारिक प्रयोजनका काम गर्ने र सहकारी संस्थामा रहेको चौथो सिद्धान्त छ स्वायत्तता र स्वतन्त्रता। स्वायत्तता र स्वतन्त्रता भनेको सहकारीहरू आफ्ना काम गर्न, नीति निर्माण गर्न र कार्यविधि बनाउन स्वतन्त्र छन् भन्ने र सहकारी संस्थाहरू स्वनियममा चल्छन् भन्ने कुराको हकलादी केही सीमित व्यक्तिले आफ्ना कामहरू परिपूर्ति गर्न नियमन कमजोर छ भनेर त्यसको प्रयोग गरेर आफ्ना व्यापार व्यवसाय अगाडि बढाउँदा चाहिँ यो खालको अवस्था आएको छ राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा हुनुहुन्थ्यो र जित्नुभयो भनेपछि महाशक्ति राष्ट्रलाई त पैसाले निर्धारण गर्छ। यही छिमेकी राष्ट्र भारतमा हेर्नुभयो, 6-7 महिना पहिला चुनाव नरेन्द्र मोदी विजय हुनुभयो, उसको पछाडि अडानी अम्बानी जस्ता व्यापारीहरूको साथमा विजय हुनु पर्यो। भनिसकेपछि अहिले विश्वको अर्थतन्त्र कस्तो छ? खुला बजार अर्थतन्त्र खालको छ। र त्यस्तो खालको खुला बजार अर्थतन्त्रमा जब बिचौलिया प्रवेश गर्छन्, त्यो प्रवेश गरिसकेपछि देशको राजनीतिक नै त्यतैतिर पुग्यो। हामी नेपालीहरूको स्थिति हेर्दा त हामीले के हुन्छ, सहकारीको अभ्यास चाहिँ बेलायतबाट सुरु भयो। बेलायतबाट सुरु हुँदा युरोपका देशहरूमा हेर्नुहुन्छ भने समाजवादको राम्रो अभ्यास छ, कम्तीमा जन्मेपछि शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी पनि खालको कल्चर छ। युरोपको पनि ठिक भनेर एकातिर लेखिदिन्छौँ, समाजवाद उन्मुख आर्थिक व्यवस्था भन्छौँ, उता अमेरिकाको पनि ठिक भन्छौँ, फेरि अलिअलि पुँजीवाद नभई समाजवाद कहाँ जान सक्छौँ भन्ने खालको भन्छौँ। तर सहकारी यस्तो प्लेटफर्म थियो कि सहकारी खोल्दा नै सम्पूर्ण सदस्यको हक हितमा अगाडि बढ्नको लागि सहकारी खोलिएका थिए। तल परेकालाई माथि दिने, माथि भएकोले सबले मिलेर अगाडि बढ्ने, या मालिक सहकारी संस्थाका मालिक भन्ने कुरा आइरहेको छ। हामी जम्मै सम्पूर्ण सेयर सदस्य लगानीको आधारमा जति तल माथि भए पनि यहाँको हैसियत समान हुन्छ सहकारीमा। समाजवादमा पुग्ने भने एउटा अस्त्र सहकारी नै हुन्छ। तर कस्तो विडम्बना भइदियो भने सहकारी कर्मी भनेर माथि माथि भएका मान्छेहरू व्यापारी निजी क्षेत्रतिर प्रोत्साहन भएको भएर र निजीले के गर्छ, व्यक्तिगत फाइदाको लागि हेर्छ, सहकारीले के हेर्छ, समग्र समाजको फाइदाको लागि। संस्थापित समितिले त्यति मात्र नभएर 200 अरब भन्दा बढीको चाहिँ घोटाला भएको छ, दुरुपयोग भएको छ। कोही दुरुपयोग भएर पार लाग्नु भएको छ र तिरेर ठाउँमा आउनुभएको छ र व्यक्तिगत रूपमा माथि बढ्नु भएको छ, कोही त्यही तल हुनुहुन्छ। भनिसकेपछि त्यो व्यक्तिगत जब प्रयोग भयो त्यसपछि सहकारी संस्था बदनाम हुँदै गयो। त्यो कारण के हो? जो सदस्य केन्द्रित सहकारी संस्था थिए एउटा पनि बदनाम भएर उ गरेको अवस्था छैन। तपाईँले जति नाम लिनुहुन्छ, विराटनगरको मान्छे आएर बुटोलमा सहकारी खोल्छ, धनगढीको मान्छे आएर काठमाडौँमा सहकारी खोल्छ, त्यहाँ सदस्यले चिन्दैनन्, हाई फाई खालको साधारण सभाहरू हुन्छ र त्यो पैसा घर जग्गा हाउसिङहरूमा लगानी भएको भएर त्यो भएको छ। र हाम्रा संस्थाहरूमा पनि एउटा घटना घट्न सक्ने कारण भनेको ऋण लगानीको कारणले मात्र हुनसक्छ। ऋण लगानीमा यदि उठाउन असुल गर्न सकिएन भने त्यस कारणले मात्रै अर्घाखाँचीमा भएका सहकारीहरूलाई घाटा पर्न सक्छ। त्यो भएको भएर ऋण लगानीमा अलिकति हामी संयमता अपनाउँ। र अझै गहन कुरो यहाँको अहिले मर्जरको कुराहरू नियामक निकायबाट आउने म्याडमले पनि भनिसक्नुभयो, हाम्रो बचत सङ्घको अध्यक्षले पनि भनिसक्नुभयो, अहिले मेयर साहबले पनि भन्नुहुन्छ होला। हामी अस्ति साथीको साधारण सभा भयो, 40-50% अहिले पनि यता पनि छौँ सदस्य, अर्को अर्घाखाँचीको हुन्छ र गाउँ गाउँमा हुने संस्थाहरूमा पनि सदस्य दोहोरिरहेका छौँ। त्योभन्दा बढी राम्रो किन यहाँ नभएको सबै संस्थाको एउटै संस्था नबनाउने मर्जर गरेर? मर्जरका पनि आफ्नै खालका राम्रा कुरा पनि छन्, नराम्रा कुरा पनि छन्। देशभरि ठुला ठुला संस्थाले मर्जर गरेर मर्जर हुँदा 80% असन्तुष्ट भएको मैले नै देखेको छु। के कारणले असन्तुष्ट भएका छन् भन्दा ठुला संस्थाले साना संस्थालाई त्यसमा विलिन गराएर आफ्नो अस्तित्व नभएको कारणले भएका छन्। तर हाम्रो सन्धिखर्कको परिप्रेक्ष्यमा मलाई लाग्छ मर्जर गर्दा त्रिवेणी साकोस, अर्घाखाँची साकोस, साथी साकोसबाट सुरुवात गऱ्यौँ भने हामी सबै एकै ठाउँका सबै मान्छे चिनजान भएका एकै ठाउँ छौँ, त्यो समस्या पनि आउँदैन। र अर्को पदीय व्यवस्थापनको कुरा आयो भने त्यहाँ चाहिँ अहिले भएका सञ्चालक समिति प्रत्येक तिनटै संस्थाका सञ्चालक र अध्यक्षहरू नआउने पुरै नयाँ आएर मर्ज गरौँ भन्न सकिन्छ। त्यो भनेको धेरै सजिलो कुरो हो। खर्च गर्नुपर्ने हिसाब हाम्रो शिक्षा कोषमा पैसा छ, तिनवटा संस्थामा गएर करिब 20 लाखले हामीले एकदम एक्सपर्ट लिएर डिडिए गर्न पनि सक्छौँ। र हाम्रोमा डाइनामिक मेयर साहब हुनुहुन्छ, सब कुरोलाई गर भनेर हामीलाई जिम्मेवारी दिन सक्नुहुन्छ। र हामीले चाहिँ स्वनियममा चलेर एउटा ठुलो संस्था बनाइयो भने कर्मचारीहरूको पनि दीर्घकालीन लाभ हुन सक्छ, सदस्यहरूका पनि माग पुरा हुन्छ। यहाँ हाम्रो कस्तो प्रकारका सदस्य हुनुहुन्छ भन्दा कोही सदस्यलाई 1 लाख लोन चाहिएको हुन्छ साउदी अरबतिर जानको लागि भने, कोही सदस्यलाई ब्याङ्क ब्यालेन्स देखाउन 50-60 लाखको ब्याङ्क अस्ट्रेलिया र अमेरिका युरोप पठाउन छोराछोरीलाई ब्याङ्क ब्यालेन्स दिन 50-60 लाख को ब्याङ्क ब्यालेन्सको लागि पैसा चाहिएको हुन्छ। त्यो भनेको सदस्यको माग हो। त्यस्तो खालको माग पुरा गरेर ब्यालेन्समा ल्याउनलाई चाहिँ मर्जरको अत्यन्तै जरुरी छ। यदि संस्थामा लागियो भने सदस्यका माग अनुसार काम पुरा गर्न सकिएन भने अत्यन्तै सदस्य केन्द्रित हुन सकिँदैन। सुशासन युक्त संस्थाको रूपमा छौँ र हामीलाई पनि गर्व लाग्छ सहकारी अभियानबाट भन्दा हामी धेरै कम संस्था छौँ हो, गडबड छैन, तर आफ्ना अभिलेखहरू अभिलेखीकरण गर्ने सबै राख्ने संस्था चाहिँ थोरै हातमा गन्दा पनि 10वटा संस्था पनि छैनन् होला जस्तो लाग्छ 216वटा संस्थामा। त्यस्तो संस्थामा त्रिवेणीले चाहिँ अग्रणी भूमिका खेलेको छ र यसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र आज निर्वाचन सहितको साधारण सभा भएको भएर कुशल सक्षम र आगामी 4 वर्ष कार्यकाललाई तपाईँहरूलाई मार्गनिर्देशन गर्न सक्ने र 3वटा संस्थाहरूलाई मर्ज गरौँ र अगाडि बढाउँ भन्न सक्ने नेतृत्व अगाडि बढाउनुहुनेछ भन्ने कामना गर्दै जिल्ला सहकारी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय सहकारी।
दिनहरूमा पनि यो मर्जरको नीतिलाई अवलोकन गरौँ भनिराख्नु भएको छ। नीतिले दिएसम्म र गर्न मिल्नेसम्म भएसम्म हामी सबै ह्यान्ड इन ह्यान्ड, हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ र यसका लागि सबैलाई एकीकृत हुनको लागि म यही कार्यक्रम मार्फत अनुरोध गर्दै अब भने आजको यो गरिमामय कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा आजको यस कार्यक्रमका प्रमुख व्यक्तित्व हाम्रो प्रमुख अतिथि सन्धिखर्क नगरपालिकाका नगर प्रमुख आदरणीय कृष्णप्रसाद श्रेष्ठज्यूलाई आफ्नो सारगर्भित भनाइको लागि म स्टेजमा आमन्त्रण गर्दछु।
र हामी चाहन्छौँ यो मुलुकमा यति बेला सहकारी आन्दोलन सडकमा छ। हामीले देखिराखेका छौँ धेरै न्युजहरू सहकारीका न्युज आउँछन् र ठग्ने धन्दाका साथ, ठग्ने मनसायका साथ दर्ता भएका ती सहकारीहरू ठुला ठुला सहकारीले यति बेला ठुला ठुला सडकहरू तताएका छन्। र अहिले तपाईँ देख्नुहुन्छ काठमाडौँदेखि पोखरादेखि हरेक सहरमा सहकारी ठगीको कारण मुलुक अस्तव्यस्त भएको छ, अक्रान्त भएको छ। र अहिले हामी जस्तै सहकारीका सदस्यहरू सडकमा जान बाध्य भएका छन्। त्यसैले यो मुलुकमा सहकारीले ठगेको कारण आज जनता आक्रान्त छन्। सहकारीको नाम लिने बित्तिकै जनताहरू तर्सिन्छन्। राख्ने, जेल हाल्ने काम राज्यले गरेको छ। यसको लागि म नेपाल सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। र ठग्ने मनसायका साथ, ठग्ने उद्देश्यका साथ धेरै ठुलो लगानीमा ती खोलिएका ठगारीहरू, ती सहकारीहरू आफ्नो सदस्यहरूलाई मनमानी ढङ्गले सदस्यहरू नियुक्ति गर्ने र त्यहाँ वास्तवमा कार्य समिति, कार्य पदाधिकारीहरू र आफ्ना मान्छेहरू राख्ने र त्यहाँ भएको रकमहरू अपचलन गर्ने, गलत ढङ्गले त्यो रकमहरू प्रयोग गर्ने, त्यो कारण गर्दाखेरि सहकारीमा जम्मा गरेको रकम यति बेला मुलुकमा वास्तवमा के छ भने त्यो वास्तवमा रकम सुनिश्चित हुन सकेको कुरा म गर्न चाहन्छु तपाईँहरूलाई। जे जति सहकारी सन्धिखर्क नगरपालिकामा जन्म भएका छन्, दर्ता भएका छन्, हामीले ती सहकारीलाई हामीले निगरानी गरेका छौँ। र त्यो सहकारी भनेको के हो? सहकारीको सार्वजनिक सिद्धान्त अनुसार सहकारीको जन्म भएको छ र सहकारी जुन उद्देश्य अनुसार सहकारी दर्ता भएको छ। भएको कारण तपाईँलाई विशेष अनुरोध के गर्न चाहन्छु भने तपाईँले जम्मा गरेको रकम सुनिश्चित छ कि छैन, त्यो कर्जा प्रवाह गर्दाखेरि, कर्जा लगानी गर्दाखेरि यो समितिले सिस्टम प्रयोग गरेर त्यो कर्जा बाँडेको छ कि छैन र कर्जा कुन 21% भनेको न्यून वास्तवमा त्यो रकम कर्जा रकम भनेको असुनिश्चित छ, त्यो ठुलो रकम होइन। र त्यसैले यो सहकारी उत्कृष्ट सहकारी, विशेष गरी यो सहकारीले राम्रो काम गरेको मैले महसुस गरेको छु। र हामीलाई आवश्यक परेको बेलामा हामीले निश्चय गरेको पैसाबाट हामी सेयर सदस्यलाई पैसा चाहिँदाखेरि सहकारीबाट सहज रूपमा सजिलो तरिकाबाट पैसा उपलब्ध गराउने वातावरण सिर्जना गर्नुपर्छ। त्यो पैसा उत्पादनमा जोडियोस्, त्यो पैसा रोजगारमा जोडियोस्, त्यो पैसा कृषिमा जोडियोस्, त्यो पैसा हामीलाई आवश्यक परेको बेखतमा हामीले कमी भएको छ भने त्यस्तो व्यक्ति, त्यस्तो चाहिँ वास्तवमा सेयर धनी कार्यालयको भागीदारी हुन्छ, तपाईँलाई जानकारी गराउन चाहन्छु। र कतिपय सहकारीहरू व्यवस्थापकको जिम्मेवारी नराखिकन, कम्प्युटराइज नराखिकन, श्रेष्ठहरू चुस्त चुलुस्त नराखिकन कुनै सहकारीको कारोबार भएको छ भने त्यस्ता सहकारीले कारोबार गर्न पाउँदैनन्। हामी सन्धिखर्क नगरपालिकामा जे जति सहकारी दर्ता भएका छन् ती सहकारीको अनुगमन गर्छौँ, गहिराइमा पुगेर सहकारीको खोजी गर्छौँ र हामीले सहकारीको सिद्धान्त अनुसार सहकारी चलेको छैन भने खारेजी प्रक्रियामा जान्छौँ। यो कुरा यो सभामा म विशेष राख्न चाहन्छु। त्यसैले म तपाईँहरू 1300 जना सेयर सदस्य, सेयर धनी महानुभावहरू हुनुहुन्छ, तपाईँहरू आजैबाट तपाईँहरू उत्पादनमा जोडिनुहोस्, नाफामा जोडिनुहोस्, रोजगारीमा जोडिनुहोस्, आफूलाई आवश्यकता परेको बेलामा साना साना घरेलु उद्योग सञ्चालन गरेकोमा जोड्नुहोस्। त्यो तपाईँले प्रयोग गरेको पैसा नाफामूलक आम्दानी भयो भने सजिलैसँग सामान्य खर्चमा कटौती गर्नुहोस् र आफूले जे जति जम्मा गर्न सकिन्छ आफूले जम्मा गरेको पैसा टुङ्गसँग खातामा राख्ने बानी बसालौँ। त्यसैको लागि म विशेष अनुरोध गर्दै पुनः म अब निर्वाचित हुने, आज निर्वाचित हुने नयाँ कमिटीलाई कार्यकाल सफलताको शुभकामना दिँदै कमलजीको कार्यकाल उत्कृष्ट रहेको भनी उहाँलाई हार्दिक बधाई भन्दै म बिदा हुन चाहन्छु। सबैमा सहकारी।
समयमा सम्पन्न गर्न सफल यसको लागि धैर्यताका साथ बसी कार्यक्रम सुसम्पन्न गर्नको लागि सहयोग गर्नुभएकोमा यहाँ सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले आफ्नो भूमिका निर्वाह गर्दै गर्दाखेरि कहीँ कतै केही कमजोरी भएको पनि हुनसक्छ र आजको यो कार्यक्रम सञ्चालन गर्ने दौरानमा पनि केही कमी भएको भए यहाँ सबैले मलाई क्षमा याचन गर्नुहुनेछ भन्ने अपेक्षासहित आजको यो उद्घाटन सत्रको औपचारिक कार्यक्रम आफ्नो भनाइसहित समापन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका अध्यक्ष तथा त्रिवेणी साकोस सञ्चालक समितिका अध्यक्ष आदरणीय कमल प्रसाद घिमिरेज्यूलाई सादर अनुरोध गर्दै म सञ्चालक बिदा हुन्छु। हस्त नमस्कार, जय त्रिवेणी, जय नमस्कार।
मञ्चमा कुशल सञ्चालनको भूमिका निर्वाह गर्ने हाम्रा संस्थाका सचिव नारायण सरलाई हामी आज अत्यन्तै खुसी छौँ। सङ्गम फुडल्यान्ड भरिएको छ। यहाँ हाम्रो आतिथ्यता ग्रहण गर्नुहुने आदरणीय प्रमुख अतिथिज्यू, जिल्ला सहकारी सङ्घ, जिल्ला बचत सङ्घ र हाम्रा आदरणीय अन्य आमन्त्रित अतिथिगणहरू सम्पूर्णमा यो उद्घाटन सत्रमा आफ्नो गरिमामय उपस्थिति बढाएर सान्दर्भिक भनाइहरू कृष्ण प्रसाद श्रेष्ठज्यूप्रति यो सहकारी संस्था हार्दिक आभार गर्दै सम्पूर्ण उपस्थितिलाई हाम्रो यो उद्घाटन कार्यक्रमको सत्र यही समापन भई अब हामी बन्द सत्रको कार्यक्रममा जाने कुरा र बन्द सत्रमा दोहोऱ्याउने अनुमति माग्दै उद्घाटन सत्र मात्रै हाम्रो कार्यक्रम धेरै कार्यक्रममा हामी त्यहीँ घुलमिल हुने, त्यहीँ छलफल गर्ने, त्यही आफ्ना कुराहरू राख्ने, त्यही क्लियर गरेर जाने कुराहरू सबैमा त्यो उत्प्रेरणा, त्यो आशाका कुराहरू रहन् र संस्थाप्रतिको जवाबदेहिता र उत्तरदायित्वले अनुशासन पनि सङ्केत गर्ने भएको हुनाले अन्तिमसम्म हाम्रा आदरणीय सेयर मालिक सदस्यजीहरू बसिदिन आग्रह गर्दै हाम्रा अतिथिहरूले जुन शोभा बढाइदिनु उहाँहरूलाई पुनः संस्थाको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै उद्घाटन सत्र समापन भएको बेहोरा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
र यो निर्णय पुस्तिका प्रमाणित गर्न प्रतिनिधि छनौट गर्ने सम्बन्धमा, त्यस्तै सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिको निर्वाचन सम्बन्धमा र विभिन्न प्रकारका उपसमितिहरूको गठन सम्बन्धमा भनेर यी अनुरोध गर्दछु। अब म हाम्रो समयले पनि काटिसकेको छ, पनि तोकिदिइसकेको छ र ती तीनजना निर्वाचन समितिका जुन संयोजक तथा सदस्यहरू हुनुहुन्छ, जसमा संयोजक श्री चन्द्रप्रसाद बजाडे, सदस्य श्री गणेश प्रसाद भण्डारी र समिति सदस्य श्री पूर्णकला आले हुनुहुन्छ र म उहाँहरूलाई।
मण्डलका सदस्यज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सेयर सदस्यज्यूहरू, म ढिलो नगरी हामीलाई दिएको जिम्मेवारी पुरा गर्ने अभिभावकका साथ यहाँ उपस्थित भएको छु। अब म लामो नगरी निर्वाचन प्रक्रियाको बारेमा जानकारी। नीति तथा निर्देशिका 2078 दिएको निर्वाचन तालिका छ, त्यही सोही तालिका बमोजिम हामी अगाडि बढाउन गइरहेका छौँ। हामी यस त्रिवेणी सहकारीको मतदाता नामावली छ, सो मतदाता प्रकाशन हुनेछ। त्यसरी मतदाता नामावलीमा केही त्रुटि भयो भने सच्याउने समय छ। यसै गरी नामावलीमा पनि कोही कसैको दाबी विरोध भयो भने सो दाबी विरोध रहनेछ। यसै गरी हाम्रो त्यसमा दाबी विरोध भइसकेपछि अन्तिम नामावली सार्वजनिक हुनेछ। यो जुन सफ्टवेयरबाट निकालेको भएको हुनाले सायद त्रुटि छैन भन्ने हामीले विश्वास लिएका छौँ। अनि यसै गरी सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिको विभिन्न पदमा उम्मेदवारी दर्ताको समय निर्धारण गरिएको छ। यसै गरी यो दर्ता गरिसकेपछि होइन म यो समितिमा अहिले बस्दैन, मेरो चाहना छैन भन्ने आफ्नो मनसाय भयो भने उम्मेदवारबाट आफ्नो नाम फिर्ता गर्न पाउने व्यवस्था छ। कोही कसै उम्मेदवार दरखास्त गरिसकेपछि उम्मेदवार उप केही दाबी विरोध भएमा दाबी विरोध पनि उजुरी गर्न पाउने व्यवस्था छ। सञ्चालक समितिको जुन कार्य समितिमा रहनको लागि सञ्चालक समितिमा उम्मेदवार दिनको लागि कम्तीमा एक कार्यकाल अन्य उपसमितिमा काम गरेको अनुभव हुनुपर्नेछ। यो सञ्चालक समितिमा महिला अनिवार्य र सोभन्दा बढी जति सबै सञ्चालक समिति पुरै पनि हुन सक्नेछ, कम्तीमा 3 जना महिला हुने व्यवस्था छ। सञ्चालक समिति र 3 सदस्यीय लेखा सुपरिवेक्षण समितिको व्यवस्था गरेको छ। यसमा उम्मेदवारहरूले दरखास्त सञ्चालक समितिको अध्यक्षको लागि रु 500 हामीले रसिद काट्नुपर्नेछ। रसिद काटिसकेपछि मात्र हामीले त्यो दर्ता गर्नेछौँ उम्मेदवारहरूको हकमा। अनि सञ्चालक समितिको उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र लेखा संयोजकको पदको लागि रु 300 निर्धारण गरेको छ। यो निर्देशिकाले नै व्यवस्था गरेको रकम हो। सञ्चालक समितिका सदस्य राखेका छौँ, किनभने त्यो राख्नुपर्ने धेरै जरुरी छैन। अब सबैलाई आफ्नो सदस्यता नम्बर थाहा छ। अब हामीले यहाँ फाइलिङ गरेर राखेको हुनाले कोही कसैलाई थाहा छैन भन्नुभयो भने पुनकला म्याडमसित सम्पर्क गर्नुहोला। र हामीले अब दरखास्त फारम वितरण गर्नेछौँ। दरखास्त वितरण गर्दाखेरि निर्वाचन।
यो फल्न हुन्न, म हुन्छु भन्न पनि पाइन्छ। ठिक छ भने ताली लगाइदिनु होला, प्रमाणीकरण गर्नु होला। आजको यो सब जोसुकै पनि हामी सदस्य हो, त्यस कारणले सेयर सदस्यले जसले पनि पाउँछ त्यसलाई म उत्तममणि मिश्र, गोविन्द विसी, एमकला भूषाल, कुलकला आले, चन्द्रप्रसाद बन्जाडे, गणेश भण्डारी, मिरा केसी सेजवाल, रूपा पन्थी, प्रभा पोखरेल, सङ्गीता पोखरेल, शिवबहादुर खत्री, टेकबहादुर थापा। सिग्नेचर गर्नुपर्ने हुन्छ। हामी एकै दिन बोलाउँछौँ। एकै दिन बोलाइसकेपछि सबैलाई पढेर सुनाएर त्यो माइनर प्रमाणीकरण गर्नको लागि उहाँहरूलाई बोलाउनेछौँ। यो जुन नाम उल्लेख गरिएको यो ठिक छ कि छैन? यदि ठिक भएमा ताली लगाइदिनु होला, नभए ल धन्यवाद। त्यो माइनर प्रमाणीकरण गर्ने एउटा निर्णय पनि हाम्रो पारित भइसकेको छ। अर्को विषय, अब हाम्रो त्रिवेणी सहकारी संस्थामा अहिले जुन एक्सर्साइज भयो त्यो पनि राम्रो हो, त्यसलाई अन्यथा लिइदिन हुन्न कसैले। ऐनका प्रावधानहरू हेरेर हाम्रो यो निर्वाचन समिति अत्यन्तै विज्ञ छ, त्यसकारणले निर्वाचन समितिमा हामीले त्यस्तो खालको विज्ञता हासिल गरेका व्यक्तित्वहरू राखेका थियौँ। हामीले पनि हेर्न नसकेका कुराहरू उहाँहरूले हेर्नुभयो। हेरिसकेपछि त्यो निर्वाचनसित सम्बन्धित प्रावधानहरू हेरेर अब कतिपय साथीहरूको नाम थुत्नुभयो, ब्याप गर्नुपर्ने स्थिति पनि आयो। त्यस कारणले गर्दा आगामी दिनमा हामी थप्दै थप्दै जाने हो, सबै राज्यका नीतिहरूलाई फलो गर्दै जाने हो। अझै पनि हाम्रा कतिपय भित्रका कमी पाइन्छ। यहाँ 11 र 3 जनाको 14 जना, 14वटा भन्दा फर्मै पाइन्न, यहाँहरूलाई थाहै छ। नामै सुन्न पाउनुहुन्न, घोषणा अर्काले थाहा पाउनुहुन्छ अथवा सामाजिक सञ्जालबाट थाहा हुने गर्छ। हामीले प्रजातान्त्रिक पद्धति अनुसार एक्सर्साइज हुने कुरा छुट्टै हो। तपाईँ बस्नुहोस्, तपाईँ यस्तो ठाउँमा काम गर्दा उपयुक्त होला, कार्यकाल नबसाउनुहोस्, मेरो म्याडमको समस्या छ, उपचार गर्न जानुपर्छ भनेर भन्नुभएको थियो। हामीले तपाईँ बस्नुपर्छ, अर्को तयार नगर्ने बेलासम्मको लागि अथवा नारायण सरले गर्नुहोस् त भनेर भन्दाखेरि पनि उहाँ म मितिदेखि मैले जानकारी गराउन चाहन्छु। अब आजको मितिदेखि, भोलिदेखि अब आज भन्ने सञ्चालक समिति र लेखा सुपरिवेक्षणका साथीहरूले एकै प्रकृतिको कुनै पनि सहकारीको सदस्य हुन पाउनु नै छैन। त्यो हामीले ऐन अगाडि राखेर गरेर पहिलो निर्णय गर्नुपर्ने हुन्छ। एउटा कुरा यसमा ध्यान दिन म हार्दिक अनुरोध गर्दछु र आजदेखि मानसिकता बनाउनु होला। नम्बर 2, समयको पाबन्दी र समयमा उपस्थिति कति छ त्यस विषयमा पनि यही साधारण सभामा, यस्तै साधारण सभामा यतिवटा बैठकमा अनुपस्थित भएको भन्ने अबका प्रतिवेदनमा घोषणाहरू हुनेछ। त्यो कुरा पनि जानकारी गराउन चाहन्छु। तेस्रो समस्या छ, के समस्या छ भन्दाखेरि विभिन्न हाम्रा छाता सङ्गठनहरू सहकारी विभागका कार्यक्रमहरूमा अनुपस्थिति, अब उपस्थिति पालैसित कुनै पनि कार्यक्रममा छुट नपाइन्न। र खर्चको विषयमा त यहाँले बुझिसक्नु भएको छ। हाम्रो खर्च कुनै पनि ठाउँमा हामी हिसाब किताब गरेर जान्छौँ। भाडामा कतिबाट 50 रुपियाँ बढी आयो भने कहाँबाट बढी आयो 50 रुपियाँ भनेर भन्छौँ। त्यस कारणले उहाँहरू गइदिनु होइन भनेर हामीले कार्यालयबाट लेख्छौँ। त्यस कारणले गर्दाखेरि त्यसलाई पनि ध्यान दिन म हार्दिक अनुरोध गर्दै अलिकति कडा कुरा गर्यो भन्ने खालको सोच्नु होला, तर यो नगरी नहुने हो, किन भन्दा सहकारी संस्था त्यसै चल्दैन। र हाम्रो हार्दिक अनुरोध गर्दै अब यहाँ अत्यन्तै धैर्यताका साथ अहिलेको उसमा पनि परिस्थितिमा पनि मैले देख्छु 50-60 जना सदस्य साथीहरू हुनुहुन्छ यहाँ। र हस्त धन्यवाद, नमस्कार।
गरेको मान्छे नभएर अध्यक्ष मण्डलका अध्यक्षज्यू, सदस्यज्यूहरू, निर्वाचन मण्डलका सदस्य साथीहरू र उपस्थित सम्पूर्ण सेयर सदस्यज्यूहरू, हामीलाई यहाँहरूले जुन अघिल्लो सञ्चालक समितिले यो 13औं साधारण सभा, वार्षिक साधारण सभा र अधिवेशनको निर्वाचनको जिम्मेवारी सुम्पिनु भएको थियो। यहाँले जसरी जिम्मेवारी सुम्पिनु भएको थियो त्यसै गरी यहाँले सर्वसम्मत रूपमा सञ्चालक समिति उहाँहरूको तत्कालै शपथ ग्रहणको कार्यक्रम हुनेछ। शपथ ग्रहणमा एउटा त मौखिक रूपमा उहाँलाई टिका लगाइसकेपछि शपथ ग्रहण हुन्छ र उहाँ मौखिक रूपमा शपथ ग्रहण गराइनेछ। त्यसपछि उहाँले फारम समेत भरेर हामीलाई बुझाउनु पर्ने हुन्छ। ल, नवनिर्वाचित समितिको नामावली यस प्रकार छ। अध्यक्ष कमल प्रसाद घिमिरे, उपाध्यक्ष लोकलाल खनाल, सचिव नारायण प्रसाद भूषाल, कोषाध्यक्ष शिव बेलवासे, सदस्य गणेश प्रसाद पौडेल, सदस्य माधवा कुमारी भूषाल, सदस्य राधा खत्री, सदस्य चोकनारायण बन्जाडे, सदस्य पवित्र सापकोटा, सदस्य दिलबहादुर रायमाझी, सदस्य विशाल खनाल र साथै लेखा सुपर्यवेक्षण समिति जुन 3 सदस्य छ यो पनि निर्विरोध निर्वाचित हुनुभएको छ। यसमा छ संयोजक श्री रामलाल भूषाल, सदस्य सीता बन्जाडे भूषाल र सदस्यमा मित्रमणि मिश्र। यहाँ सन्धिखर्क 2 अर्घाखाँचीको डट पदमा आफ्नो पद म श्री डट आफ्नो नाम भन्नुहोस्। साधारण सभा समक्ष यो प्रतिज्ञा गर्दछु, मेरो सामर्थ्यले भ्याएसम्म इमान्दारी साथ पवित्र हृदयले पक्षपात रहित तरिकाबाट निर्णय लिनेछु। अब यसमा यहाँले तल आफ्नो नाम, पद र दस्तखत मिति लेखेर निर्वाचन मण्डलमा नाम गर्ने।
कार्यको अन्त्यमा आएका छौँ र म अन्तमा नवनिर्वाचित समितिको तर्फबाट आफ्नो कार्यकालको पूर्ण प्रतिबद्धता जाहेर गर्नको निम्ति नवनिर्वाचित अध्यक्ष
कुशल सञ्चालनको भूमिका हामी प्राप्त गरेका छौँ। तपाईँहरूको साझा फुलबारी यसले उपस्थितिले पनि बारम्बार चित्रण गरेको छ। हामी धेरै उपस्थितिमा, चाहे त्यो महिला विकासको विशेष कार्यक्रम होस्, चाहे हाम्रा साझा सभा हुन्, सबै क्षेत्रमा हाम्रा सेयर मालिकहरू, हाम्रा सदस्य मालिकहरू अत्यन्तै उत्सुकताका साथ उभिनुभएको छ। हामी सहकारीका सात सिद्धान्तमध्ये प्रजातान्त्रिक अभ्यास पनि गरेका हौँ। हामी सिधै प्यानल पेस गरेनौँ, लगाउने छु र अहिले तुलसीले भनिसक्नुभएको छ, त्रिवेणीमा समय व्यवस्थापनका नीति बनाएका छौँ। टाइम टेबल र उपस्थितिमा ध्यान दिनु भएन भने यो निर्वाचित समिति अर्को वर्ष विवादित बन्नेछ। हामी बैठक कतिवटा भएर कुन कुन कति पटक उपस्थित भयो भन्ने कुरा हाम्रो बरकत र क्षमताले भ्याएसम्म काम गर्नेछ र बिच बिचमा हामीले अहिलेदेखि एउटा पुस्तिका राख्ने गरेका छौँ, राख्ने व्यवस्था गरेका छौँ। एउटा चाहिँ पुस्तिका पनि सङ्कलन पनि गर्ने गरेका छौँ, एउटा बक्स राखेर केही सुझाव भएका सुझाव पेटिकाहरू राख्ने व्यवस्था गरेका छौँ, बाहिर झुन्डाउनेछौँ। हरेक सदस्यहरूले भन्न अप्ठ्यारो भए पनि त्यो पेटिकामा राख्ने, सुझाव पुस्तिकामा सहयोग गर्ने अनि सुझाव दिने कुराहरू गरेर यो संस्था राम्रो बनाइदिन सहयोग गर्नुहुनेछ। हामी मन, वचन र कर्मले यो संस्थाप्रति उत्तरदायित्व र जवाबदेही भएर यो संस्थालाई कतै पनि कतै कुनै हालतमा विचलन हुन नदिने खालका योजनाका साथ भन्ने कुरा राख्दै।
तर्फबाट मैले प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। जय त्रिवेणी, जय सहकारी।
समिति जसले हामी तिनजनालाई एउटा अध्यक्ष मण्डलको जिम्मेवारी सुम्पियो र सँगसँगै निर्वाचित गर्नको लागि निर्वाचन समिति गठन गर्यो र हामीलाई यो महत्त्वपूर्ण जिम्मेवारी र कार्य पुरा गर्ने अवसर दिनुभएकोमा पुरानो कार्य समिति र समग्र त्रिवेणी साकोषलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्तमा नवनिर्वाचित समितिलाई बधाई तथा शुभकामना दिँदै यो दोस्रो सत्रको कार्यक्रम समापन गर्नको निम्ति अनुरोध गर्दै म सञ्चालक पनि बिदा हुन चाहन्छु। धन्यवाद।
र ठुलो एक्सर्साइज साथ 68 मङ्सिर 5 गते हामीले विधिवत दर्ता गऱ्यौँ भैरवा कार्यालयमा। गइसकेपछि तौलिया कार्यालयमा त्यही क्रममा पनि हामी सबै गएका निरन्तर अघि बढाएका छौँ। यहाँसम्म पुर्याउने पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। संस्थापक भएकोले यो संस्थालाई 13 वर्षसम्म झङ्गाउन, फलाउन, फुलाउन र अब्बल बनाउन व्यवस्थापकले जुन भूमिका खेल्नुभएको छ, उहाँ सराहनीय छ। त्यस्तै गरेर आज जुन तरिकाले हामी यो सहकारी।